युट्युबमा हेरे जस्तै भयो म्याम। हजुर, छिटो पनि भयो, भएरै जस्तै भयो।
हजुर हजुर। कति समयमा बन्यो सरको यो घर चाहिँ?
लगभग हाम्रो लगभग 2-2.5 महिना लाग्यो।
दुई ढाई महिनामा बन्यो है।
हजुर,
दुईवटा रुम हो?
हजुर, 2 BHK को प्लान हो यो चाहिँ।
2 BHK।
अब यस 2 BHK मा हजुरको दुईटा चाहिँ बेडरुम आउँछ, एउटा चाहिँ हजुरको कमन टोयलेट बाथरुम भइहाल्यो नै, त्यसपछि एउटा चाहिँ किचन आयो, एउटा मिनी हल आयो।
ए अँ अँ, खस्दैन होला। ओहो हो।
हामीलाई त मन पऱ्यो, हामीले आफ्नो हिसाबले मन परेर बनायौँ के अरे। अब अरूले पनि बनाउँदा हुन्छ। अब कङ्क्रिटको तुलनामा यो चाहिँ ठिकै हुँदो रहेछ, छिटो पनि होइन, अलिकति अब कम लागत पनि पर्ने भयो।
हजुर हजुर।
त्यही
2 BHK को तपाईँको 545 स्क्वायर फिटमा यतिको बनाउन सक्यो भन्ने कुरा भयो।
सकिन्छ।
अनि यसमाथि चाहिँ उहाँहरूले छत पनि निकाल्नु भएको छ।
अब यो चाहिँ अब आवश्यकता अनुसार साइजहरू त यही प्लानमा पनि बढाउन घटाउन सकिन्छ होइन हजुर।
ओहो ओहो हो, चाहिँ
अब झन्डै यो चाहिँ हजुरको फुल फिनिसिङमा 1950 जति भेटेको छ।
1950 जति। हजुर।
सो अब बजेटिङ कुरा त अब इन्टेरियर हामीले चाहिँ के गर्ने, कतिसम्म गराउने भन्ने कुरामा डिपेन्ड पर्यो।
ओहो हो हो हो।
मेरो चाहिँ नम्बर चाहिँ 9851338349, 9858035188।
Asia's number one panel, एसवाई प्यानल. Say yes.
एसवाई प्यानल नेपालको भिडियोमा तपाईँलाई स्वागत छ। अहिले चाहिँ हामी नेपालगञ्जमा छौँ। नेपालगञ्जमा बनेको एउटा घर पछाडि तपाईँले देखि नै रहनु भएको छ। सो घर खिच्ने क्रममा यहाँ आइपुग्यौँ हामी। धेरैले सोच्नुहुन्छ नेपालगञ्जको गर्मीमा चाहिँ एसवाई प्यानल कतिको उपयुक्त हुन्छ त भनेर। अब जसले बनाउनु भएको छ उहाँलाई पनि सोधौँ अनि यो घरको बारेमा पनि कुरा गरौँ है त। सो सरसँगै कुरा गर्छ सबैभन्दा अगाडि नमस्कार। नमस्कार। ठ्याक्कै मैले हजुरलाई नै सोधेँ लोकेसन, मैले अघि त सोधेको थिएँ कहाँ छौँ नि हामी, तपाईँको घर भएको ठाउँ?
यो म्याम, यो हाम्रो खजुरा, नेपालगञ्ज खजुरा पर्छ।
खजुरा, खजुरा पऱ्यो।
यो कृषि फर्म छ अगाडिपट्टि, कृषि फर्मको ठ्याक्कै यता पछाडिपट्टि।
ए हजुर, अगाडि बाटैमा होइन?
हजुर, बाटैमा चाहिँ हाम्रो यो चाहिँ प्यानलको
जाउँ सर है, हजुरको घर हेर्दै कुरा गर्नु पर्यो। तपाईँहरू यो घरमा सर्नुभयो कति भयो सर?
यो लगभग लगभग वर्ष दिन पुग्यो म्याम।
वर्ष दिन पुग्यो है, बसिरहनु भएको छ अहिले सबैजना परिवार नै बसिरहनु भयो होला होइन?
हजुर हजुर हजुर, पुरै पऱ्यो म्याम।
हजुर। अब तपाईँको जस्तो प्यानलको घर बनाउनु भएको छ, बसिरहनु भएको छ नेपालगञ्ज जस्तो गर्मी ठाउँमा एसवाई प्यानलको घरमा बस्दै गर्दाखेरिको तपाईँको अनुभव चाहिँ कस्तो भइरहेछ सर?
हजुर, अब अनुभव त म्याम अब यो मतलब यो कङ्क्रिटको घरभन्दा हल्का चाहिँ केही हुँदो रहेछ।
हजुर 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 हजुर, हल्का हल्का छ त्यसो भए, हल्का अलिअलि।
हजुर
अब कहाँ, किनभने बाहिर जति टेम्परेचर त्यति नै त भित्र तपाईँको नहोला भन्ने हो होइन। अब हामीले त्यति धेरै एक्सपेक्ट गरेर भन अलिअलि चाहिँ हुने भयो।
हजुर,
आउनुहोस् न सर, अब तलबाट चट्ट उठाएर बनाउनु भएको छ है।
हल्का। हजुर
अनि अब बाटैमा भएको हिसाबले मैले सरलाई नै सोध्न चाहेँ, रिभ्यूहरू पनि राम्रै आयो होला नि, के कसो मतलब मान्छेहरूले?
हजुर, आउने अब हेर्ने मान्छेहरू त आउनुहुन्छ, नयाँ घर बनाउनु भएको छ, राम्रो घर छ, कहाँ बनाउनु भयो, के को हो भन्ने त सोच्छन् म्याम।
ए हजुर, सोध्दै गर्दाखेरि चाहिँ तपाईँहरूले त्यो बताउनु पनि हुन्छ प्यानलबाट बनेको भनेर।
हजुर हजुर हजुर
अब बनाउँदै गर्दाखेरि जस्तो तपाईँहरू बस्दै गर्दा बनाउँदै गर्दाखेरि बनाइसकेपछि प्यानलको घर चाहिँ बनाउन कतिको उपयुक्त हुँदो रहेछ लाग्छ सर, लाग्यो त सर?
हजुर, अब कङ्क्रिटको तुलनामा अब छिटो पनि बन्ने, राम्रो पनि हुने होइन।
हजुर
अनि युट्युबमा हेरेर चाहिँ अब हामीलाई पनि अब मन पर्यो, अनि मन परेको जस्तै सरले चाहिँ अब बनाइदिनु भयो हामीलाई।
हजुर।
हजुर,
अब युट्युबमा हेरे जस्तै बनाउनु भयो कि पाउनु भयो कि पाउनु भएन?
बनाएको युट्युबमा हेरे जस्तै भयो म्याम। हजुर, छिटो पनि भयो, भएरै जस्तो भयो।
हजुर हजुर। कति समयमा बन्यो सरको यो घर चाहिँ?
लगभग हाम्रो लगभग 2-2.5 महिना लाग्यो।
दुई ढाई महिनामा बन्यो है।
हजुर,
छिटो बन्नको लागि पनि उपयुक्त भयो।
अझ छिटो बन्थ्यो म्याम। अब हाम्रो चाहिँ अलिकति कामहरू पनि त्यस्तै भयो, त्यो लेबर नपाउने यता हामीले गर्दा।
ए हजुर। ए तपाईँको फाउन्डेसनको काममा रोकियो जस्तो छ, ढिलो भयो जस्तो छ है।
हजुर हजुर, त्योमा हामीलाई चाहिँ अलिक टाइम लाग्यो।
ए नत्र त छिटै बन्छ नि।
हजुर
अनि जस्तो तपाईँले भनिहाल्नुभयो युट्युब हेरेर बनाउनु भएको भनेर, जस्तै अब अहिले त तपाईँलाई फेरि युट्युबमा हेर्नु होला अरूहरूले, तपाईँको कुरा सुनेर पनि अरूहरूले प्यानल रोज्ने कि नरोज्ने भनेर सोच्नु होला।
हजुर हजुर,
तपाईँको के छ त अरूलाई भनाइ चाहिँ?
अब बनाउँदा हुन्छ म्याम, अब मन पऱ्यो, अब हामीलाई त मन पऱ्यो, हामीले आफ्नो हिसाबले मन परेर बनायौँ के अरे। अब अरूले पनि बनाउँदा हुन्छ। अब कङ्क्रिटको तुलनामा यो चाहिँ ठिकै हुँदो रहेछ, छिटो पनि होइन, अलिकति अब कम लागत पनि पर्ने भयो।
हजुर हजुर।
त्यही।
लागतको हिसाबले पनि तपाईँलाई चित्त बुझिया छ त्यसो भए है।
हजुर हजुर,
कति जतिमा बनेको तपाईँको यो घर?
यो हाम्रो लगभग लगभग 19 जति भेट्यो म्याम।
19 जति भेट्यो है।
अलिकति अझ काम पनि बाँकी छ गर्नुपर्ने त, र हाम्रो चाहिँ 19 जति भेट्यो।
हजुर हजुर, त्यति जतिमा बन्यो है।
हजुर हजुर
ल ठिक छ सर, तपाईँको घर हामी घुम्दै कुरा गर्छौँ है।
हजुर,
सो धेरै धेरै धन्यवाद। घुम्न पाइन्छ नि?
पाउँछ म्याम, पाउँछ, तर अब यो सामानहरू सब लथालिङ्ग छ, मान्छे सबै काममा गएको छन्।
केही फरक पर्दैन, केही फरक पर्दैन हो नि। अब यहाँ पुरै
यो कुकुर छ फेरि यहाँभित्र।
के गाई पालन सबै गर्नुहुन्छ जस्तो छ होइन, व्यस्त होइन?
हजुर, हाम्रो चाहिँ भैँसी फार्म छ म्याम, अनि मिल, हजुर मिल छ।
ए भैँसीको फार्म छ? फार्म सम चलाएर बस्नुहुने मान्छे घर सफा गरिराख्ने समय पनि हुनु पर्यो होइन।
यो हटाइदेऊ न उताभित्र है, त्यो कुकुर छ।
ए कुकुर पो रहेछ।
हजुर,
हजुर।
र यो प्यानलको घर बनाउनको लागि चाहिँ हामीले आधिकारिक डिलर, आधिकारिक व्यक्तिहरूसँग नै बनाउनुहोस् भनिरहेका हुन्छौँ। र त्यसै क्रममा चाहिँ यो घरमा सहकार्य चाहिँ विशेष गरी हाम्रो गोपाल जीएम सरबाट भएको छ। नमस्ते सर।
नमस्ते।
अब घर तपाईँले देखाउँदै कुरा गर्नु पर्यो भनेर माइक पनि लगाइदिइहालेँ मैले है।
ए हजुर हजुर, एकदमै एकदम, हस् हस्।
यो क्षेत्रफल बढै जाउँ है, कति क्षेत्रफलमा बनेको छ हाम्रो यो घर चाहिँ?
हजुर यो झन्डै 445 545 स्क्वायर फिटमा बनेको प्लिन्थ एरिया। अब यसमा चाहिँ हामीले टोटल फाउन्डेसन हजुरको यो जग्गाको लेभल अनुसार उठाएको छौँ माथि होइन। अब यसमा चाहिँ अब अल ओभर फिनिसिङ हामीले चाहिँ गरेको।
गर्नुभएको छ।
हजुर हजुर हजुर, यो 50 mm को आरपी प्यानल युज भएको छ।
आरपी कलको प्यानल प्रयोग भएको छ। कति एमएमको छ सर यसमा? हो, भित्र जानु मिल्यो?
रुफ पनि हाम्रो 30को पफ भएको छ, मिल्यो यो हाम्रो।
30 पफ है।
हजुर
हाम्रो प्यानलकै डोर भयो। गाउँमा चट्ट परेर उहाँहरूको फर्म सम्पन्न छ। अब यस्तो चट्ट परेको बनेको छ भनौँ। माथि त तपाईँहरूले यहाँनिर छत पनि निकालिदिनु भएको रहेछ होइन? चट्ट एउटा लिभिङ रुम रहेछ यहाँ, अनि एउटा चाहिँ रुम रहेछ उहाँहरूको होइन।
हजुर हजुर, अगाडि हामीले हजुर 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 हजुर
एउटा कमन वासरुम होला यो चाहिँ है। एउटा कमन वासरुम छ चट्ट परेको, कमन वासरुम यसरी हामीले बनाउन सकिन्छ।
हजुर
सो वासरुमको कुराहरू गर्दै गर्दाखेरि हामीले टाइलिङ्सहरू पनि यति मजाले गर्न सकिन्छ भन्ने कुराहरू भयो होइन।
हजुर हजुर हजुर
सो एउटा कमन वासरुम भयो, एउटा लिभिङ रुम, अर्को दुईवटा रुम हो, 2 BHK।
हजुर, 2 BHK को प्लान हो यो चाहिँ। अब यस 2 BHK मा हजुरको दुईवटा चाहिँ बेडरुम आउँछ, एउटा चाहिँ हजुरको कमन टोयलेट बाथरुम भइहाल्यो नै, त्यसपछि एउटा चाहिँ किचन आयो, एउटा मिनी हल आयो।
ए अँ अँ खस्दैन होला। ओहो हो, एउटा सानो मिनी हल।
हजुर हजुर, हो
यो त कति क्षेत्रफल हो भन्नुभयो?
यो हजुरको 545। हजुर, सानो एरिया छ।
545, सानो एरिया रहेछ होइन।
हजुर, उहाँलाई चाहिँ मिनी नै चाहिएको थियो।
545 स्क्वायर फिट भनेपछि त हजुर
अब टेम्परेरी भनौँ न, उहाँले चाहिँ कम बजेटमा, त्यसपछि अलिक छिटो, त्यसपछि अब अहिले चाहिँ घरमा त्यति धेरै इन्भेस्ट चाहिँ नगरौँ, ठिक्क खालको गरौँ भनेर उहाँलाई चाहिँ यो सानो फ्यामिलीको लागि भनौँ न चाहिएको थियो, त्यही भएर चाहिँ सानै नै भनौँ।
हजुर ए हजुर हजुर, सानो फ्यामिलीको लागि सानै चट्ट परेको बन्यो भनौँ न होइन।
हजुर हजुर हजुर,
र 2 BHK को तपाईँको 545 स्क्वायर फिटमा यतिको बनाउन सकियो भन्ने कुरा भयो।
सकिन्छ सकिन्छ। अब यो चाहिँ अब आवश्यकता अनुसार साइजहरू त यही प्लानमा पनि बढाउन घटाउन सकिन्छ होइन हजुर।
अनि यसमाथि चाहिँ उहाँहरूले छत पनि निकाल्नु भएको छ। ओहो ओहो हो, यसमा डिपिसी पनि राम्रै उठाइएको जस्तो लाग्यो है तल फाउन्डेसन्सहरू पनि।
अब हजुर, यो चाहिँ एकदम यो डाउनमा थियो, त्यो तपाईँको यो बाटोको चाहिँ लेभलमा अनि हामीले उठाएका छौँ।
हजुर हजुर हजुर। सो बाटोभन्दा छेउमा भयो जग्गाहरू भयो भने पनि एकदमै उठाउनु पर्ने हुन्छ बाटोको लेभलमा होइन।
हजुर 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 हजुर,
त्यो कारणले गर्दाखेरि जग्गा कस्तो ठाउँमा छ त्यसमा पनि फरक पर्छ, बजेटमा फरक पर्छ हामीले भनिरहेको हुन्छौँ नि त होइन।
हो एकदम एकदम बजेटमा फरक पर्छ। हजुर हजुर
र माथि चाहिँ यस्तो सानो छत पनि निकालेको छ। अब लुगा सुकाउनलाई के गर्ने भनिन्छ, यसरी सानोतिनो छतहरू पनि निकाल्न सकिन्छ।
हजुर
यता पुरै रुफिङ प्रयोग गरे पनि यहाँ चाहिँ छत निकालेको छ लुगा सुकाउन, माथि आफूलाई छतमा आएर बस्नु पऱ्यो भने होइन सर, यस्तो पनि गर्न सकियो भनौँ न।
हजुर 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 हजुर
सो सानो क्षेत्रफलमा छिट्टो बनाउनुको लागि, अब फाउन्डेसनदेखि नै बनाउनको लागि आफ्नो बजेट अनुसार, अब बजेटको कुरा आइहाल्यो सर, कति बजेट लागेको छ यो घरमा चाहिँ?
हजुर हजुर। अब झन्डै यो चाहिँ हजुरको फुल फिनिसिङमा 1950 जति भेटेको छ।
1950 जति। हजुर।
सो अब बजेटिङ कुरा त अब इन्टेरियर हामीले चाहिँ के गर्ने, कतिसम्म गराउने भन्ने कुरामा डिपेन्ड पर्यो।
हो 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 हो। कति समय अगाडि बनेको यो घर?
यो झन्डै 1 वर्ष प्लस भयो।
एक वर्ष हो। एक वर्ष अगाडि 19मा बनेको।
हजुर हजुर हजुर,
फेरि अहिले तपाईँले यो क्षेत्रफलमा चाहिँ यत्तिकै मटेरियल प्रयोग गरेर यस्तै बनाउँछु भन्नुहुन्छ भने अलिक तलमाथि बजेटमा पर्न पनि सक्छ। यसलाई पनि हामीले चाहिँ
सक्छ सक्छ। हजुर हजुर
एकदमै बुझ्न आवश्यक हुन्छ, किनभने अहिले प्रत्येक चिजहरूको भाउ बढाएको छ नि त होइन।
हजुर, भाउ बढेछ हजुर यतिखेर चाहिँ अलिकति।
अब उहाँले हो हो, यसमा कम्प्लिट फिनिसिङ नै पऱ्यो, त्यतिमा डिपिसीको काम पनि पऱ्यो, सबै सबै ओभरअल सबै फिनिसिङ पऱ्यो है।
हजुर हजुर, पुरै डिपिसी सहितको हजुरको सबै सबै ओभरअल सबै।
ओके।
अब एज हामीले यसलाई चाहिँ हजुरको होइन, अब एज अ स्ट्रक्चर र मेटेरियल मात्रै भनौँ भने अब त्योभन्दा कम पऱ्यो क्यारे। अब होइन, अब फुल फिनिसिङ त्यसमा चाहिँ टाइलिङदेखि लिएर बाथरुमको एसेसरिज, प्लम्बिङ, वायरिङ सबै आयो भने अब त्यतिसम्म भेटायो अब हजुर ओभरअलमा।
भेटायो है। तल डिपिसी तल उठाउनेदेखि लिएर उठाउने काम गरिएको छ यसमा।
हो हो हजुर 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 हजुर
बाटोको लेभलभन्दा यता साइडमा चाहिँ बाटोको छेउमा जग्गा भइसकेपछि उठाउनै पर्यो, डिपिसीमा राम्रै खर्च हुन्छ होइन।
हजुर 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 हजुर, एकदम लाग्छ।
3-4 लाख त डिपिसीमै खर्च भइरहन्छ एउटा घर बनाउँदै गर्दा।
यसमा चाहिँ हजुरको त्यो लेभल र यो लेभलमा राख्दाखेरि झन्डै डाउनमा थियो एकदमै।
हजुर।
हामीले लगभग जमिन लेभलबाटै 3 फिट माथि उठाएको छौँ, तल 1 फिट भनेपछि लगभग झन्डै 4.5 फिट जति हाइटमा छ कि।
हो हो
त्यसले गर्दा नि अलिकति कस्ट चाहिँ बढ्यो।
हो हो हो
अब कस्ट चाहिँ हजुरको जग्गाको चाहिँ यो फाउन्डेसनको लेभलले पनि बढाउने घट्ने हुन्छ।
हो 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 हो। त्यो बजेटमा पनि हामीले चाहिँ त्यो पार्टलाई पनि हेर्नुपर्ने हुन्छ बजेटमा। र यो चाहिँ कम्प्लिट फिनिसिङको बजेट हामीले तपाईँलाई सेयर गरिहाल्यौँ।
हजुर
र यस्तै संरचना बनाउनको लागि चाहिँ एसवाई प्यानल नेपाललाई सम्झिन सक्नुहुन्छ।
हजुर हजुर
अब नेपालगञ्ज, अब कोहलपुर, अब सुर्खेत अनि दाङको लागि चाहिँ हाम्रो गोपाल सरलाई डाइरेक्ट कल गर्नुभयो भने पनि एकदमै सहज हुन्छ तपाईँहरूलाई। उहाँले डेफिनेटली तपाईँको साइट भिजिट गरेर अझ मजाले बुझाइदिनुहुन्छ होइन सर?
हजुर हजुर, एकदमै एकदमै।
सो सरको नम्बर एकचोटि यही भिडियोमा ड्रप गरिदिनुहोस् न।
हजुर, मेरो चाहिँ हामीले यस्तै खालको स्ट्रक्चरहरू हजुरलाई बनाउनु परेको छ, अब 2 BHK, 3 BHK plan mini घरहरू बनाउनु परेको छ, सरकारी प्रोजेक्टहरू पनि गर्नु परेको छ भने चाहिँ प्लिज कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो चाहिँ नम्बर चाहिँ 9851338349, 9858035188।
हस्।
फेरि भने 9851338349 र 9858035188मा सम्पर्क गर्न सक्नुहुन्छ।
हस्। हस्, thank you very much, sir.
हस्, thank you, धन्यवाद।
हस्।
SY Panel says. SY.